कतिजनालाई उहाँले जेलमा ज्याक्नुभयो?
त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्छ, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन?
होइन गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाफ कसले दिने? 3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि। यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला कि गृहमन्त्रीले मान्नु पर्दैन? प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ त्यो कुरा।
होइन न, मैले के एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ राति 12 बजेर 15 मिनटमा सही भयो, सही भएको कुरा आजसम्म निस्क्यो बाहिर, केमा सही भएको सोध्नु भएको छ तपाईँहरूले? त्यो चाहिँ हेरौँ न बरु सबैजना मिलेर मागौँ न।
त्यो त संविधान संशोधन गर्न भनेर स्पष्ट भनिएको छ।
मुखले जे भन्दै नि भयो, संविधान संशोधन त्यति सजिलो हुन्छ? कहाँनिर के बिग्रियो?
तपाईँले भनेको पनि त प्रमाणित गर्नु पर्यो होला नि त। फाइलै खुलेकै कारण चाहिँ सरकार ढल्यो भन्ने प्रमाणित 1 2 3 यो भनिदिनुहोस् न, जनताले बुझ्नु
तपाईँले देख्नु भएको त अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँबाट देख्नु भएको छ तपाईँले चाहिँ। अनि के भएको थियो त यो देशमा? दुईवटा ठुला दल जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल बनाउनु पर्ने के भएको थियो देशमा?
हो। यही प्रश्न तपाईँलाई, जसलाई तपाईँहरूले है यो सत्ता अहिलेको राज्य जुन यो दलहरू छ यो दलले नेतृत्व गर्दा बन्दैन, जसको विकल्प हामी हौँ भनेर आउनुभयो, तिनैसँग कुम जोड्नु भयो नि त तपाईँहरूले पनि,
देशमा के भएको थियो? यो देश बिग्रन्छ, यो देशमा सरकार बन्दैन।
जसलाई गाली गर्नुभयो
सोच्नुहोस् न, यो देश हजुरले के भने प्रश्न गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो कोही हाम्रा कोही साथीहरू छन् नि, प्रश्न अर्कालाई उत्तर दिन नदिने, त्यसरी नसोध्नुहोस् न, उत्तर पनि ध्यान दिएर सुनिदिनुहोस् न, होइन? प्रश्न सोधिसकेपछि तपाईँको हामी चौथो ठुलो राजनीतिक दल यो देशको, यो देशमा सरकार नबनिँदै गर्दा सरकार चल्दैन भने देश तपाईँको चाहिँ तपाईँको सिस्टममा जान सकेन भने हामी हेरेर बसिरहने बाहिर, त्यो त मिलेन। त्यस कारणले हामीले चारवटा मन्त्रालय लिएर के गऱ्यौँ त, कति गऱ्यौँ त, तपाईँले अब व्याख्या गर्ने यसमा हो क्या। त्यस कारणले मैले अघि पनि तपाईँलाई भने 30 वर्ष अरूले गरे के गरे र 4 महिनामा हामीले के गऱ्यौँ, त्यसमा अलिअलि तपाईँहरू चाहिँ अलि निर्मम भएर अलि अध्ययन गरेर जनतालाई चाहिँ सही कुरा गलत कुरा पनि बताइदिनुहोस्। रासोपाले गरेका हरेक कुरा जनतालाई बताइदिनुहोस्। हामीले लुकाउनुपर्छ भनेका छैनौँ, हाम्रा सबै कुरा सर्लङ्ग भनिदिनुहोस् र राम्रा कुरा पनि भनिदिनुहोस्। त्यस कारणले कुम जोड्ने भन्ने भन्दा पनि तपाईँको हाम्रो जस्तो संविधान, हाम्रो जस्तो अहिलेको शासकीय स्वरूपमा एक दलले मात्रै तपाईँको बहुमत ल्याउन नसकेको अवस्थामा मिलिजुली सरकार बन्नुको विकल्प छैन। र यो नेपालमा मात्रै होइन, यो अरू देशको पनि प्र्याक्टिस हेर्नु होला हजुरले। त्यस कारणले यो अरू देशमा पनि लागू हुने कुरा हो, यो नेपालमा कुनै नयाँ र रासोपा आएपछि चाहिँ रासोपा सरकारमा जानै नहुने, रासोपाले सरकार चलाउनै नहुने, मन्त्रालय सम्हाल्नै नहुने,
होइन। फेरि यो जनताको म्यान्डेट तपाईँहरूलाई जुन थियो नि, सरकारमा जाने थियो त 21 सिट त पाएकै हो लोकप्रिय मत, तर सरकारमा जानको लागि
त्यो चाहिँ कुन पार्टीलाई थियो भन्नु त यो पटकको सरकारमा जाने म्यान्डेट, सरकार चलाउने म्यान्डेट कुन चाहिँ पार्टीलाई दियो?
त्यो त काङ्ग्रेस एमालेलाई नै हो नि, प्रमुख दल हो, ठुलो दल हो
कसरी 1 करोड 80 लाख जनता, 1 करोड 80 लाख भोटर भएको ठाउँमा 27 लाख मत ल्याउनेलाई, 28 लाख मत ल्याउनेलाई चाहिँ सरकार चलाउने म्यान्डेट कसले भनेको? कहाँ लेखेको छ त्यो? संविधानमा लेखेको छ?
भनेपछि चौथो दलले चलाउने।
होइन, एउटै दलले गर्न सक्ने काहीँ लेखेको छ? छैन नि। दुई तिनवटा चारवटा दल बनेर उनीहरूलाई पनि साथी चाहियो नि।
तपाईँहरू यसपालि पनि सरकारमा जाने हो?
अनि गएका छौँ त हामीले त सबभन्दा पहिला तपाईँको 12 बजेर 15 मिनटमा सही गरेको, भोलिपल्ट बिहान सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरे होइन? तपाईँ मेरो कुरा नसुने हतार गर्नुहुन्छ कोही प्रश्न सोध्न।
कोहीले पनि नजाने, हामी नो not एगे
सबभन्दा पहिला संसदीय दलको बैठक बसेर नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय गर्ने दल सबभन्दा पहिला रासोपा, अनि रासोपालाई सरकारमा जाने भनेर आज सोध्दै हुनुहुन्छ।
कोहीले पनि गर्नुभएको थियो। तपाईँहरू मिसन 84 भनेर पनि हिँड्नुभयो, तर फेरि सरकारमा जानुभयो।
केही भएको छैन। मिसन 84 स्टिल बाँकी छ, 84 आउन बाँकी छ, हामी काम गरिरहेका छौँ। आज पनि त्यसकै एउटा काम भइरहेको यहाँ, त्यस कारणले यसमा आत्तिनु पर्दैन हजुर, केही आत्तिनु पर्दैन
मान्छे एउटा प्रश्न, जस्तै तपाईँहरूले भन्नुभयो सरकारमा जानु चाहिँ रासोपाको गल्ती थियो त्यतिखेर,
भनेको छैन। हुनु सरकारमा गएर काम गरिरहेछौँ, तपाईँ कसरी गल्ती भयो? सरकारमा गएर यो देशमा प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मलाई बोलाएर तपाईँले गर्न लागेको काम गलत भयो क्या, नसकिने काम गर्न खोजेको क्या हो मन्त्रीज्यू भन्दाखेरि होइन सम्मान्यज्यू, मैले 10 दिन अगाडि सक्ने निर्णय गरिसकेको छु र अब सार्वजनिक मात्रै गर्न लाग्यो भनेको छु कि मैले। त्यस कारणले हामीले त काम गरेर 30औँ वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँको एक वर्षको 4.5 अर्ब बचाएको छु। तपाईँको यो कुरा हेर्नुहोस्, यो कुनै बेला व्याख्या गरौँला। त्यस कारणले म आफ्नो कामको चाहिँ धेरै प्रशंसा गर्दै हिँड्ने, यो चर्चा परिचर्चा गर्दै हिँड्ने मन्त्री परिनँ। त्यस कारणले म तपाईँहरूलाई यदि बाइट लिएको बेलामा अलिअलि सिसा सिसा भनिदिने मात्रै परेँ। त्यस कारणले मैले गरेको काम चाहिँ केलाउनु पऱ्यो क्या मित्रहरूलाई, तपाईँहरूलाई चाहिँ खुराक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पऱ्यो। त्यो काम गरेको छु,
अब प्रतिपक्षमा रहेर तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
हजुर,
हामीले पहिलो दिनबाट देखाइसकेका छौँ। हेर्नु त पहिलो दिनको हाम्रा साथीहरूले पहिलो दिन
जस्तो तपाईँ जुन
अब गिरिबन्धु
बोलेर सुरु गरेका छन्।
मन्त्रालयमा हुनुहुन्थ्यो नि,
र भुटानी शरणार्थीमा फेरि बहस आउला त सदनभित्र?
गलतको नामै नलिउँ न, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो, सबैलाई हामीले गर्ने एट्याक एउटै हो। किनभने सुशासन कायम गरौँ भने त हो, भ्रष्टाचार अन्त्य गरौँ भने त हो। हामीले कोही व्यक्ति लक्षित गरेका छौँ र कहिले व्यक्तिसँग हाम्रो कुनै रिसिपी छ र कुनै लिन दिन छ र केही पनि छैन। हाम्रो गलत गर्नेको विपक्षमा जहिले पनि हामी हुन्छौँ।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ होइन, अहिले तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ।
अब सकौँ,
जस्तो तपाईँले उहाँले बढाउनु भएको जुन कोरिया जाने टिकटको मूल्य थियो नि, तपाईँले त्यसलाई उल्टाउनु भएको थियो, अहिले के भन्न चाहनुहुन्छ, उहाँलाई सल्लाह सुझाव के छ?
हामीले बोलपत्र आह्वान गरेका छौँ। तपाईँको हरेक वर्ष 82 करोड रुपियाँ, म डाटामा बोलिरहेको छु, तपाईँहरूले यो ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस् है तपाईँहरूले।
अनि तपाईँले गरेको राम्रो कुरा पनि भनिदिनु भन्दै गर्दाखेरि त्यो चाहिँ तारिफ योग्य थियो फेरि, किनभने श्रमिकको टिकट घटाउनु भएको थियो, त्यो तारिफ योग्य थियो।
त्यही त मैले बोलपत्र आह्वान गरेको छु। सुन्नुहोस् न, बोलपत्र निस्केको छ, बोलपत्र निस्केर 31 दिनको म्याद दिएको छ। अहिले विभिन्न ट्राभल एजेन्सीहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ एप्लिकेसन गर्नको लागि अहिले समय छ। त्यस कारणले हरेक वर्ष अहिले एउटा ट्राभल एजेन्सीले, एउटा संस्थाले हालिमुहाली गरेर गराएर हरेक वर्ष 82 करोडभन्दा बढी कोरिया जाने हाम्रो नेपाली नागरिकसँग लुटिएको छ। जुन कुरा लाग्ने भन्दा 82 करोड रुपियाँ बढी हरेक वर्ष हाम्रो नागरिकले तिर्नु परेको छ। त्यसको अन्त्य गर्नको लागि मैले बोलपत्र आह्वान गराएको हो। त्यस कारणले त्यो रोकिँदैन, रोकिन हुँदैन। रोकियो भने तपाईँ हामी मिलेर रोक्नु हुँदैन भने बहस त्यसमा पनि गरौँ न। जे कुरा बाहिर आयो त्यसमा पछि नलागौँ, हामी पनि बहस गरौँ।
ठिक छ, राम्रो काम मध्ये त्यो पनि एक हो तपाईँको होइन, हामीले तपाईँको राम्रो काम पनि भनिदिनु पर्यो भन्दै गर्दा
हजुर, पक्का हो त तपाईँको, पक्का हो तपाईँको। किन रोक्नु पर्यो? किन एउटा कम्पनीलाई
श्रमिकले तारिफ गर्ने योग्य तपाईँको त्यो काम चाहिँ जनताले तारिफ योग्य मानेका छन्।
मान्नु पर्यो? तपाईँको मैले त त्यो मेरो व्यक्तिगत स्वार्थको लागि गरिनँ नि त। तपाईँको 20-22 हजार कोरिया जाने नेपाली नागरिकहरू जसले चाहिँ रोजगारीको लागि आफ्नो श्रम गर्न जाँदै हुनुहुन्छ, उहाँहरूसँग 500-600 डलरमा आउने टिकटलाई 900 डलर तिरेर जानुपर्ने कसले बनाएको? म त यो बोलपत्र त मैले पहिलो स्टेप अगाडि बढाएको हो। तपाईँको यो स्टेप दायाँ बायाँ भयो भने दोस्रो स्टेप त तपाईँहरूलाई थाहै छैन म के बढाउँछु, त्यसपछि आउँछु।
फेरि उहीँ आउनुभएको छ त। अनि।
यसमा प्राकृतिक विपत्ति, बाढी पहिरो लगायत प्राकृतिक विपत्तिले ज्यान गुमाउनु भएका नेपालीहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यो सँगै बाढी पहिरोको क्रममा देशव्यापी रूपमा प्राकृतिक प्रकोप जुन देखिएको छ त्यसमा गृह मन्त्रालयको तर्फबाट हुनुपर्ने जुन एक्सन छ त्यो एक्सनको अनुभूति जनताले गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि अहिलेको दिनसम्म, आजको दिनसम्म उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यू त्यस कुर्सीमा आसीन रहेको कारणले गर्दाखेरि उहाँलाई तत्काल यथाशक्य जनताले अनुभूति गर्ने प्रकारले बाढी पहिरो एवं प्राकृतिक विकप जुन प्रकोप छ त्यसमा उद्धार कार्यलाई, राहत कार्यलाई तीव्र बनाउनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ जनता बाढी पहिरोमा बित्दै गर्दाखेरि उपप्रधान तथा गृहमन्त्री जस्तो संवेदनशील पदमा बस्दाखेरि पनि पार्टीको बैठक राखेर, त्यस्तो बेलामा दिनभरि पार्टीको बैठक राखेर महामन्त्रीलाई कारवाही गर्ने या नगर्ने तहमा उत्रनु भयो। मलाई दुःख लाग्यो। हामीले चिनेको रवि लामिछाने त्यो थिएन। हामीले चिनेको रवि लामिछानेले कम्तीमा पार्टीभित्र कुनै पनि प्रकारको समस्या आए त्यो समस्यालाई 2-4 दिन पछि धकेलेर भए पनि आफ्नो पुराको पुरा समय यो देशको जनतालाई, बाढी पहिरोमा जनता मरिरहेका छन्, डुबिरहेका छन्, ती जनताको लागि खर्च गर्नुहुन्थ्यो। तर हामीले चिनेको रवि लामिछाने अब त्यो रवि लामिछाने रहनु भएन। साथीहरू, सबैभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म कसरी भयो त्यतातर्फ म तपाईँहरूलाई डोर्याउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी हामीले